Hello and welcome back साथीहरू, हामी फेरि आइसकेका छौँ एउटा नयाँ एपिसोड अफ पोजिटिभ एनार्किजम लिएर। अनि आजको हाम्रो टपिक चाहिँ the brain rot that's going on the new media, होइन? हामीले जे जे हेरिरहेछौँ, जति हेरिरहेको छौँ, 90% ब्रेन रट मात्रै छ। 90% प्लस कन्टेन्ट फजुलको कन्टेन्ट छ हामीसँग। मिसइन्फर्मेसनको लेभल त लेभल 10 मा पुगिसक्यो कि, highest level of misinformation available छ क्या यहाँ। गार्बेज कन्टेन्टले भरिएको छ इन्टरनेट। फेरि नेपाल यस्तो देश हो जहाँ चाहिँ हरेक मान्छे आफूले पढेको होस् या नपढेको होस्, सबै सब्जेक्टको विज्ञ हो यहाँ। तिमी पनि विज्ञ, म पनि विज्ञ, हामी सबजना विज्ञ। फेरि new media is a very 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 controversial thing, though it's very powerful, very empowering, तर एकदमै कन्ट्रोभर्सियल पनि छ नि त यो। न तिमीलाई डिग्री चाहियो, न क्वालिफिकेसन चाहियो, बस बोल्ने पेडिग्री भयो भने यस सल्युट, यो मान्छेले भनेको सही हो, यो मान्छेलाई फलो गर्छु भनेर ड्याङ्की ड्याङ मान्छे आउनु थालिहाल्यो। संसार कति भास्ट छ। यहाँ केमिस्ट्री पढेको मान्छेले फार्मेसीको बारेमा भन्न गाह्रो छ, अप्लाइड फिजिक्स पढेको मान्छेले क्वान्टम फिजिक्सको बारेमा भन्न गाह्रो छ, because त्यो फ्याक्ट नै मिल्दैन नि त। तर यहाँ के पढेछ दाइ यार तपाईँले भन्नु, मैले एमबिए गरेँ यार, तपाईँ के हो? म खोज पत्रकार। दाइ तपाईँले पक्कै रिसर्च त गर्नुभयो होला। होइन यार, यो मेरो हबी हो। हबी? खोज पत्रकारिता हबी कसरी हुन्छ? के पढेको यार दाइ तपाईँले? डक्टर हो म। के गर्दै हुनुहुन्छ? म सोसल एक्टिभिस्ट हो, गाँजाको बारेमा, गाँजा लिगलाइज गर्नुपर्छ भने एक्टिभिजम गरेर हिँडेको 10 वर्ष भयो। अनि प्र्याक्टिसिङ? अँ, मैले त प्र्याक्टिस पनि छोडिदिइसकेँ। What the fuck? What the fuck is going on? के पढेको तपाईँले? मैले इन्भाइरोमेन्टल साइन्स पढेको। के गर्दै हुनुहुन्छ? Politics. Everybody is a political journalist and commentator. नपढ त्यसो भए किन पढेको त त्यो? यदि पोलिटिकल कमेन्टेटर हुनुहुन्थ्यो भनेदेखि जर्नलिजम किन, I mean journalism किन नपढेको? किन इकोनोमिक्स पढेको? किन एमबिए गरेको? किन डक्टर बनेको? They are talking about very sensitive topic as a hobbyist or as a comedian. होइन, मैले करियर चेन्ज गर्न पाइँदै पाइँदैन भनेको होइन, तर त्यो उसले भनेको कुरा लफुली ट्रु त हुनु पर्यो नि। ब्रेन रट। मान्छेहरू यहाँ कन्ट्रोभर्सी र प्रोपागान्डा फैलाउनलाई आइरहेछन् कि हरेक सेक्टरबाट। सो यस्तो ब्रेन रटमा how do you filter out कि मलाई चाहिने कन्टेन्ट यो हो, म यो हेर्छु, म यो हेर्दिनँ भनेर कसरी चाल पाउने त? नेपालको फेमस जर्नलिस्टले के भन्नुभयो भन्दाखेरि उहाँलाई क्वेसन सोध्यो कि तपाईँले कति पढ्नु भएको छ भन्दाखेरि उहाँले भन्नुभयो मलाई पत्रकारिता पढ्नलाई चाहिने जति पढाइ मैले पढेको छु भन्नुभयो। क्वार्टर हो र, म एक क्वार्टरले कसैलाई लाग्छ? मैले चाइना जति चाहिँ खाएको छु यार। अर्कोलाई दुई क्वार्टर लाग्छ, मैले चाइना जति खाएको छु। अर्कोलाई एक फुलले पनि नलाग्ला, मैले त खानै पाएको छैन भन्ला। मैले भन्न खोजेको कुरा यो होइन कि सबै मान्छेको कुरा विश्वासै नगरौँ, उसको डिग्री हेरेर मात्रै उसको कन्टेन्ट हेरौँ भन्न खोजेको होइन। सबै ठाउँमा चाहिँ नि अब लाइक हामीले विज्ञहरूको कन्टेन्ट पनि त हेरेका छौँ नि त। कुनै पनि इस्युलाई त्यसको जानकार मान्छेको पिओभीबाट हेर्नु र थाहा नै नभएको अब त्यो प्रोपोगान्डा फैलाउने, आफूलाई मनगढन्ती कथाहरू बनाएर हामीलाई भड्काउने खालको मान्छेहरूको पिओभीबाट हेर्नु त फरक फरक कुरा भयो नि त। सो हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु कुनै पनि कन्टेन्ट हेर्नुभन्दा अगाडि त्यो कन्टेन्ट क्रिएटर कतै बायस छ कि छैन, त्यो कन्टेन्ट क्रिएटरको पुरानो कन्ट्रोभर्सिस के छ, उसको हिस्ट्री के हो, उसको भन्छु भाइ भन्छु उसको परिवेश के हो, होइन, उसले यो सब्जेक्टमा बोल्नलाई ऊ परिपक्व भएर बोलेको छ कि छैन, अनावश्यक डेटाजहरू लिएर आएर यस्तो मुभिङ स्क्रिनमा यो डेटा यो डेटा भनेर देखाएर हुन्छन् मान्छेहरू। कहाँबाट ल्याउँछौ तिमीहरूले त्यो डेटा? त्यसको रिसर्चको डिटेल्सहरू तल टाँसेर राख न रिफरेन्समा, अनि पत्याउँछौ नि त। त्यो कुराहरू नहेरिकन ब्लाइन्डली हामीले कसैलाई पनि विश्वास गर्न सक्ने स्थिति छँदा पनि छैन। र यो ब्रेन रटको संसारमा आफूले के कन्टेन्ट हेर्ने र कस्तो कन्टेन्टलाई विश्वास गर्ने भन्ने कुरा हाम्रो मात्रै हातमा छ। Let's filter out all of the garbage. यहाँ चाहिने नचाहिने कुरो धेरै भयो कि हामीले।
आफै डिसाइड गर्ने हो आफूले के हेर्ने भनेर के हेर्नु हुँदैन भनेर, होइन? खोज पत्रकारिता गर्नु एकदम राम्रो कुरा हो, तर त्यो सँगसँगै आफ्नो प्रोपोगान्डा मिसाउनु चाहिँ खत्तम हो। अब राष्ट्रको इकोनोमीको बारेमा बोल्नु राम्रो कुरा हो, तर त्यो सँगसँगै आफ्नो प्रोपोगान्डा मिसाएर बोल्नु चाहिँ खत्तम कुरा हो। तिम्रो मुजीहरूलाई कसले दियो यो अधिकार? पहिला रिसर्चको बेसिस देखाउ न। बेसलेस एक्विजिसन्स, बेसलेस कुरा गरेको छ है, मान्छे भड्काएको छ, ग्यास लाइटिङ गरेको छ, रेज बेटिङ गरेको छ, साना साना बच्चाहरूलाई बेवकुफ बनाएको छ, आफूले गर्न सक्ने केही होइन, माखो मार्ने होइन, आफूले अर्कालाई उक्साउने काम गर्ने। Stop with this bullshit. चुतिया भइरहेछ हौ तिमीहरू आफै पनि, चुतिया खालको कन्टेन्ट हेरेर चुतिया भइरहेछ तिमीहरू। याद गरेछ कहिले? Where is all of this coming from? Where are the sources of the information that they are pouring us with? झाँटो कन्टेन्ट बिहान बेलुका यार, मै पाकिसकेँ यार, जो पाए त्यहीलाई फेमस बनाइदिने फेरि विथ नो फकिङ कन्सेन्स के भेडा जस्तो गर्दै फलो गरेको छ। के फरक भयो त त्यो पार्टीमा लाने नेता झोलेहरू र तिमीहरूमा? यदि तिमीहरूले पनि जो पाए त्यसलाई जहाँ पाए त्यहीबाट उठाउँदै ल्याउँदै फेमस गराउँदै गर्ने हो भने, I mean check the background at least, check his qualifications. अब मलाई आर्टको बारेमा कुरा गर, रेनेसाँको बारेमा कुरा गर, लाइफ साइन्सको बारेमा कुरा गर, 6 वर्ष बिताएको छु नि त मैले त्यो फिल्डमा। I can talk about that shit. Degree हेर्छु भने पनि म यहीँ हालिदिन सक्छु। तर if guys you are talking about, you are following people who don't know jack shit about what they are talking about भनेदेखि gotta stop it. 6 इन्चको झाँट बराबरको स्क्रिनले यार लाइफ डिक्टेट गरिरहेछ यार, त्यही पनि यस्तोको पछि लागिरहेछ जसलाई चाहिँ केही थाहा नै छैन। च्याट जिपिटी म हगौँ कि नहगौँ भनेर च्याट जिपिटीलाई सोध्छ यार, अनि त्यस्तोको चाहिँ पछाडि लागेर हामी उहु उहु गर्दै हिँडिरहेछ। दिमाग छ कि नैमा? Why do you give a fuck about Rajendra Khadki beating up some fucking पत्रकार? त्यो त मेरो फिडमा आउँछ, मैले हेर्छु नि त। अब त्यस्तो हेर्न थालेपछि फेरि फिडमा त्यस्तै त्यस्तो आउँछ नि त, होइन? I love brain rot, I love cartoonist stuff, I love a lot of funny skits, I follow a lot of funny guys too. तर whenever it comes to information, I fucking follow the reliable sources. त्यति नगरेसम्म त म्यानिपुलेट हुन त हामी बन्दै हुने भएन। हामीले त म्यानिपुलेट गरे गरे गर्ने भयो नि त मान्छेहरूले। त्यहाँसम्मको बचपना पनि त गर्नु भएन नि त हामीले। सो यति भन्दै आजको यो पोजिटिभ एनार्किजमको यो हिटेड एपिसोड यहीँ बन्द गर्न चाहन्छु। र यसो माया देखाऊ, अझै सुन्न मन छ भने कम भइसक्यो, एनर्जी नै सेलाउने बेला भयो। फलो गर, लाइक गर। म पनि एक ठाउँमा पुग्छु र मेरो कम्युनिटी पनि त्यही ठाउँमा सँगसँगै लिएर जान्छु भन्ने कोसिसका साथ अगाडि बढेर मान्छेलाई पनि सपोर्ट गर यार। ल, good day for today. काठमाडौँमा जाडो छ, यहाँ यस्तै छ।